ध्यान छैन, मोबाइलमा मात्रै ध्यान गर्छ। के भएको हो लक्ष्मीको बुवा?
खै अघि त यहीँ थिए, खानासाना खाएर स्कुल गई होली नि। उसको साथीहरू पनि आएको देखेको थिएँ मैले। हाम्रो छोरी लक्ष्मी पनि ठुली भइसकी, हामी पनि बुढाबुढी भइसक्यो। हामीले भनेको नि मान्दैन, साथीको लैरहँदा मात्र हिँड्छ। जति छोराछोरीको चिन्ता लिए पनि आखिर उही हो। भो चिन्ता नगर लक्ष्मीकी आमा, हामी पनि बरु खाना खान भित्र हिँडौँ।
हुन्छ हुन्छ बुढा, म खाना पस्किँदै गर्छु।
अनि
म रानीवनको ठुलो पिपलको रुखमुनि छु, तिमी त्यतै आऊ न।
खै मैले त बाटो चाहिँ चिन्दैन।
कस्तो नदेख्नु, म त्यही त छु नि,
ए ल ल, म आउँछु नि त।
छिट्टै आऊ है।
हुन्छ हुन्छ। खै मैले त देखिनँ नि त तिमीलाई, खोइ कता हौ त तिमी?
कस्तो लाग्दा, म त्यही त छु नि।
के अर्कै केटासँग गफ गरेर बसेको छु र?
कस्तो, म तिमी बाहेक म अरूलाई हेर्छु त।
ए देखेँ देखेँ, ल अब बसेर सँगै कुरा गरौँ न त।
हुन्छ। अनि के छ त तिम्रो हालखबर?
ठिकै छ, अनि तिम्रो के छ नि?
सबै ठिक छ। अनि तिमीले खाना खायौ त?
थाहा छैन, म त तिम्रो याद बिना भातै रुँदैन।
कस्तो कस्तो ठट्टा गरेको, यति बेलासम्म पनि खाना खाउन त?
मैले तिमीलाई त नाटक मात्रै गरेको नि, खाइसकेँ मैले।
ए हो र, यसपालि चाहिँ पल्लो घरको कविताले पनि बिहे गरेछ नि है।
ए हो र, मलाई त भर्खर थाहा भएको नि।
भर्खर 14-15 वर्ष भएको थियो, कस्तो अहिले सानै उमेरमा बिहे गरेछ नि है।
अँ त नि, के तिमी र म पनि बिहे गर्ने हो र?
नगर्ने, अहिले सानै उमेर छ, के बिहे गर्ने अहिले, नसोचे पनि हुन्छ।
सानै उमेर भएर के हुन्छ र, मन मिले भयो के रे?
हो र भनेकोमा बाबा आमाले थाहा पायो भने मार्नुहुन्छ।
के हुँदैन,
होइन, अहिले नगर्ने के गर्ने हो र अहिले बिहे?
के हुँदैन, के हुँदैन।
ओहो, यो लक्ष्मी कता गइछे? स्कुलबाट आएको बित्तिकै कपडा सपडा फोलेर कता गइछे? गाउँतिर गइछ क्या हो? ओहो, मैले त कतै पनि देखिन त। लक्ष्मी कता गइछे? ओहो लक्ष्मी, तिमी त यहाँ पो रहेछ नि। के हो तिम्रो बाबा लक्ष्मी?
म बात मात्रै गरेको आमामा, हामीले त्यस्तो के गल्ती गरेको छु र?
अझै घरमा पनि थस्केर निस्किने, अझै के गल्ती गरेछु भन्छ? बाबु, तिमी कहाँको हो?
म पल्लो गाउँको हिमाल हो।
के गर्न आएको यता?
अब धेरै भयो अब साथीसित नभेटेको। म उता गाउँबाट आउँदै थिएँ, ऊ पनि आउँदै रहेछ, त्यही भएर बाटोमा बसेर यसो गफ गरेको।
बाटोमा बसेको भन्दा घरमा आएर बसेको राम्रो हुन्थ्यो नि बाबु, कपात गरेको।
आउन त हुन्थ्यो, अब अलि तपाईँहरू देखेर अलि डर लाग्थ्यो, त्यही भएर।
के को डर र बाबु? राम्रो नराम्रो कुरामा पो डर लाग्छ नि, नराम्रो कुरामा किन डर लाग्ने?
हामीले के गल्ती गरेर यो पिपलको रुखमुनि बसेर हामीले बात त गरेको हौँ, के गलत गरेको छु र आमा हामीले त्यस्तो?
अझै के गल्ती गर्यो रे? जङ्गलको बिचमा आएर बसिरहने उही, घरमा पनि खस्केर निस्किने उही, तिमीलाई लाज लाग्दैन लक्ष्मी? के हो तिम्रो पारा? आजकल त झन् बिग्रिँदै झन् बिग्रिँदै गएको छ नि त लक्ष्मी तिमी। अब बाबु, तिम्रो बुवालाई फोन गर।
हुन्छ। हेलो, कहाँ हुनुहुन्छ तपाईँ? ए यहाँ एउटा रानी वनको त्यो एउटा ठुलो जङ्गलमा आउनु न, यहाँ ठुलो समस्या छ, छिटो आउनु न।
ल बाबु, बस्दै गर।
हुन्छ ल।
बाबु, म आउनुपर्ने कारण के थियो त्यस्तो?
के र जे हुनु भइसक्यो यहाँ?
के छ र त्यस्तो? म त देखिनँ त केही पनि त्यस्तो भए जस्तो लाग्दैन।
तपाईँको छोरा र मेरो छोरी त यो जङ्गलको बिचमा पो लट्ठारेर बसिरहेको रहेछ।